पोखरा र काठमाडौँबाट जाँदा फरक के छ भन्दाखेरि यस हामीले बिहान लोड गर्न सक्थ्यौँ, दिउँसो लोड गर्न सक्थ्यौँ, तर साँझ 6:15मा आउने 7:15मा जाने फ्लाइट लोड गर्नुको कारण के हो भने त्यो सबै फ्लाइटले उता इमिरेट्सको 150वटा डेस्टिनेसनलाई कनेक्ट गर्छ। 2 घन्टा, 3 घन्टा, 4 घन्टाभन्दा बढी ट्रान्जिटै छैन, 5 घन्टाभन्दा बढी ट्रान्जिट छैन। एक अर्को कुरा, दुबईमा 3टा टर्मिनल छन्। फ्लाइ दुबईको आफ्नो टर्मिनल 2, इमिरेट्सको आफ्नो टर्मिनल 3 र अरू एयरलाइन्सको टर्मिनल चाहिँ 1 भयो। हामीले चाहिँ पोखराका मान्छेलाई सजिलो होस् भनेर पोखराबाट जाने फ्लाइट टर्मिनल 3मै ल्यान्ड गर्छ, जहाँबाट इमिरेट्सको कनेक्टिभिटी छ। भनेपछि त्यो भित्र इन्टरनल बस ट्रान्सफर हुनुपर्ने त्यस्तो केही पनि छैन। जुन टर्मिनलमा पोखराका मान्छे ल्यान्ड गर्छन् त्यही टर्मिनलबाट उनीहरू चाहिँ संसारको अरू अन्य गन्तव्यमा पनि जान्छन्। ट्रान्जिट our एकदम सुइटेबल छ, टर्मिनल सेम छ, मान्छेलाई ह्यासल्स नहोस् भनेर। अहिलेसम्मको फ्लाइ दुबईको फेयरको कुरा गर्ने हो भने अब यो फेरि फेयर भन्ने कुरा चाहिँ धेरै कुरामा निर्भर गर्छ। लोड फ्याक्टर भयो, सिजन भयो, अनरोड सिट एभाइलेबिलिटी भयो, ती विभिन्न कुराका बावजुद पनि अहिलेसम्म हामीले बोल्दाखेरि सिस्टममा हेर्दाखेरि काठमाडौँ दुबईको लागि काठमाडौँबाट जाने फेयरभन्दा पोखराबाट जाने 1000-1500 सस्तै छ सर। हामीले त्यो कुरामा अझ के ध्यान दिइरहेको छौँ भने ठ्याक्कै पोमजीले भने जस्तो भर्सक सस्तो नभए पनि महँगो नहोस्, होइन, त्यो भने मान्छेलाई मोटिभेसन पनि हुन्छ भन्ने हो। अनि सरहरूसँग हाम्रो रिक्वेस्ट के छ भने यो पोखरा एयरपोर्ट भनेको हामीले पोखरा सहर यो उपत्यकालाई मात्रै ध्यानमा राखेका छैनौँ, गण्डकी मात्र होइन, यसले त लुम्बिनीलाई पनि एक्सेस दिनु पऱ्यो, कर्णालीलाई पनि एक्सेस दिनु पऱ्यो। सरहरूको रिच डेफिनेटली पर्सनली अफिसियली पनि हाम्रोभन्दा धेरै हुन्छ होइन। यो एउटा अहिले मैले तत्काल देखेको चाहिँ एउटा अलिकति अवेरनेस कम भयो कि पोखरामा मान्छेले थाहा पाएनन् कि, यसको लागि चाहिँ सरहरूको लेभलबाट अफिसियली पर्सनली कहाँ कहाँ हुन्छ, पोखरा मात्र नभइकन यो 10-12वटा जिल्ला मात्र नभएर लुम्बिनीसम्म कर्णालीसम्म पनि ए अब पोखराबाट फ्लाइट आउँछ र वर्ल्डको one of the best airlines आउँछ है, यो लेबर क्यारियर होइन, खाना नदिने, पानी नदिने, एक्स्ट्रा ब्यागेज किन्नुपर्ने, पुरानो प्लेन आउने, 6वटा गन्तव्य मात्रै भएको, 5वटा प्लेन भएको त्यस्तो होइन। फ्लाइ दुबईको आफ्नै 97वटा प्लेन छ, अर्को 400भन्दा बढी अर्डरमा छ, इमिरेट्सको आफ्नो 140-50वटा डेस्टिनेसन र दुईवटालाई कम्बाइन गर्दाखेरि लगभग
यो अमेरिका पुग्दा अथवा युरोप पुग्दा चाहिँ नि यहाँबाट त्यो जस्तो त्यहाँबाट हामी गइन्छ नि, अनि प्राइसमा चाहिँ कति फरक, के फरक पर्छ?
हामी अलमोस्ट इन पार नै हो सर। हाम्रो बेन्चमार्क क्यारियर भनेको नेपालबाट उहाँहरू नै हो। अलमोस्ट इन पार नै छ हाम्रो फेयर। त्यही भएर पनि हामीले विथ कोडसेट पार्टनर पनि एकदम एमिरेट्सको यो मार्केट इस्टाब्लिस गर्न सकेका हो सर। राम्रो छ।
त्यो त यस्तो हो, अब संसारको वर्ल्डको बेस्ट प्रडक्टहरू हुन् यिनीहरूले, अब एकअर्कालाई बेन्चमार्क गरिहाल्छन् नि होइन। अब कति ठाउँमा कुनै प्रडक्ट 1000 महँगो होला, कुनै दिनमा कटार 1000 सस्तो होला, कुनै दिनमा त्यो नर्मल त बेन्चमार्क गर्छन्।
ठिकै हो, होइन त्यस्तो
त्यसै अहिलेको जमानामा त्यसरी मोनोपोली गरेर त कसैले बेच्नै सक्दैन नि, त्यो त बेन्चमार्क हुन्छ।
सक्दैन, सक्दैन, कहिले बेच्न सक्दैन।
त्यो मात्र होइन, ट्रान्जिट पनि बेन्चमार्क हुन्छ सर। ट्रान्जिट पनि उसको 5 घन्टा छ भने यिनीहरू सकेसम्म 5 घन्टाभन्दा कमै राख्छ होइन। लाउन्जको सुविधादेखि लगेर इनफ्लाइट इन्टरटेनमेन्टदेखि लगेर फुडको क्वालिटीदेखि लगेर सबै कुरामा वान अफ the best.